महारथी हमै नि अहिलेका सामाजिक सञ्जालका हिरोहरू। जय किसनजी, म आज भन्छु दाइ, लौ त भनौँ भने टाइमिङका हिसाबले अब म चाहिँ स्टेज पनि प्रोग्राम गर्ने भएँ अहिले जस्तो क्यारिकेचर गरेर मात्रै सिनेमामा मभन्दा राम्रो कमेडियन हो, राम्रो
राम्रै भनेको।
ठिक छ, अब सुन्नु न,
हाँस्य कलाकार हो, राम्रो गरेको पनि हो। खोइ किन हो अहिले चाहिँ खालि त्यही बोल्नतिर मात्रै लाग्नु हुँदो रहेछ। बिहान भात खायो अनि कता छ क्यामेरा हिरोको कसै विषयमा बोल्ने के गर्ने त्यो छ। अब उहाँ पनि महाविद्वानै हुनुहुन्छ क्यार। यस्ता राम्रा मान्छेले चाहिँ राम्रो कर्म गर्नु पऱ्यो के, ताकि त्यो कर्मको विषयमा अरूले बोलिदियोस्। आज थानकोटमा अब हाम्रो शोभितजी त मेरो आदरणीय साथी नै हो होइन, उहाँको भाइ त्यति राम्रो परिवार छ, सलोन छ, तिन भाइ मिलेर राम्रो काम गरे भयो। सिनेमा चलेन छोडिदिनुहोस्, टेलिफिल्म बनाउनुहोस्, स्टेज प्रोग्राम गर्नुहोस् अथवा के गर्नुहोस्। केही लागेन भने छततिर त्यो उहाँहरूको त बारी पनि होला, ड्रागन फ्रुटै गरे नि भयो होइन।
रोक्नुहोस्
जय किसनले उमारे यसरी ड्रागन फ्रुट हेर्नुहोस् भन्यो भने त होला। मेरो समग्रमा भनाइ चाहिँ खालि बोलेर मात्र हुँदैन। खोइ उहाँहरूले आफ्नो पेसालाई के गर्नुभएको छ, भोलि छोराछोरीले के भन्ने, आएर बा उही युट्युबमा बोल्थे भन्नु। त्यहाँदेखि मेरो अनुरोध छ दुवैजनालाई, काम गर्नुहोस्।
तपाईँ
म भन्छु, यसको जवाब म दिन्छु। त्यही जितु नेपालको थोत्रो अनुहारमा चाहिँ हेरेर भन्नुपर्ने हो र हामीले जितु नेपाल जतिको मान्छेलाई हिरो बनाउने भनेको होइन दीपक राजगिरी र दिपाश्री निरौला नै हो क्या। धेरै डाहा गर्नुहुन्न जितुजी, आफ्नै स्वास्थ्यमा असर पर्छ। त्यसो भए म जितु नेपाललाई सोध्छु नि त, ऊ पनि कलाकार हो होइन।
होइन।
त्यही चुल्ठी अङ्कलकै प्रोग्राममा उसले प्रचण्डको, केपी ओलीको, बाबुराम भट्टराईको सबको क्यारिकेचर गरेको छ नि। दुनियाँको आवाज नक्कली निकालेर भात खान लात लाग्दैन जितु नेपाल। जितु नेपालजी, तपाईँको जे काम छ हाम्रो पनि काम त्यही हो। तपाईँ अरूको डाहा गर्न छोडिदिनुहोस् के। तपाईँले छक्का पन्जा टिमलाई त डाहा गर्नु भयो, अब मलाई डाहा गर्न छोडिदिनुहोस्। कलाकार भनेको होइन पर्दाभित्रको मात्र हिरो बन्ने होइन क्या, पर्दा बाहिर पनि जो हिरो बन्न सक्छ त्यो रियल हिरो हो। ताली बजाएको धन्यवाद।
किन भन्नु न, मलाई यो चाहिँ मन पर्यो कि।
हो त, एउटा दीपक दिपा नआउने हो भने जितु नेपाल, केदार घिमिरे, माग्ने बुढो कुन एङ्गलबाट हिरो हुन्थ्यो? म पनि उहाँलाई एउटा सल्लाह दिन चाहन्छु होइन, यो बेकारमा यो बिचरा निर्माताहरूलाई किन फसाउनुहुन्छ फिल्ममा हिरो खेलेर होइन?
हजुर।
छक्का पन्जा टिम थियो र पो दीपक राजगिरी, दिपाश्री निरौला, केदार घिमिरे, माग्ने बुढा थियो र पो तपाईँ जतिको 1.5 फुटिया मान्छेलाई पनि हिरो भनेर उहाँले चिनाइदिनु भयो। अहिले उहाँहरूलाई तपाईँले होइन रिस डाहा गर्नुहुन्छ। यही चुल्ठी अङ्कलको प्रोग्राममा नि दीपक, दिपा, केदार घिमिरे, माग्ने बुढा सबको उसले खेदो खनेको छ कि। अझ अर्को एउटा इन्टरभ्यू हेरेको थिएँ, केदार घिमिरेलाई के भनेको छ माग्ने बुढालाई, केदार घिमिरे भनेको होइन दीपक दिपाको पुच्छर हो, हनुमान हो, जे भन्यो त्यही मान्छ, दास भन्ने टाइपले उहाँले इन्टरभ्यू दिनुभएको छ कि। यदि जितु नेपाल सच्चा साथी हो भने दीपक दिपाको होइन त्यो मुन्द्रेको कमेडी क्लबमा दिपाश्री निरौलालाई हटाएर करिश्मा मानन्धर ल्याउनु हुन्छ? त्यसलाई साथी भने त्यस्ता मान्छेलाई बुवासो भनिन्छ।
त्यसो भए जितु नेपाल बसो हुन् के हो?
बुवासो भने के थाहा छ? साथीभाइसँग सँगै सुत्छ अरे होइन, मरानघाट मसानघाट के भन्छ होइन, सँगै सुत्छ अरे, पेट मुसारिरहन्छ अरे, तातो बनाउँछ अरे, ओ मेरो साथीले कति माया गरेर पेट तातो भइरहन्छ नि, नङ्ग्रा हानेर पेट फाडिदिन्छ अरे कि, पेट फाटेर आन्द्रा भुँडी निकालेर खान्छ अरे क्या।
ए भनेपछि चरित्र डबल चरित्र भयो नि त्यसमा होइन?
एउटा दीपक दिपाको कहाँ चाहिँ गल्ती छ?
भित्र
जितुजी, तपाईँको जस्तो टाउकोमा हात राख्ने दीपक दिपा मसँग छैन। तपाईँ जतिको मान्छेलाई हिरो बनाइदियो दीपक दिपाले। म त अलरेडी 200-400वटा फिल्मको हिरोै हुँ मान्छे, अनि म के गरौँ? भिख मागौँ? युट्युब नचलाएर के गरौँ? के एउटा घर लिजमा लिएर रन्डी अखडा खोलौँ, दलाली गरौँ?
त्यो छैन भन्नु न सर,
सोधेँ मैले, के गरौँ? नेता बनेर रवि लामिछाने पत्रकारबाट नेता बन्यो, म पनि कलाकारबाट नेता बन्नलाई नाना थरी भाषण गर्दै भ्रष्टाचारी नेता बनु, सहकारी ठग बनु? के दुर्गा प्रसाईले भनेका मारवाडी खै को परिवारका मारवाडी भने जस्तै काला बजारिया गरौँ? के गरौँ? तेरो काम काम, अरूको काम चाहिँ काम नै होइन।
त्यो नभन्नु न।
म्याचिथर्ने
Thank you so much sir.
हो, म युट्युबे हुँ। जबसम्म कुरा काटिँदैन तबसम्म सफल भएको जस्तै लाग्दैन अरे क्या नेपालमा। काला बजारिया गरौँ, के गरौँ? तेरो काम काम, अरूको काम चाहिँ काम नै होइन।
त्यो नभन्नु न।
म्याचिथर्ने। ललुङ्गा मिडिया,
सम्पूर्ण मिडियामा जय सरलाई स्वागत छ।
धन्यवाद आशिष र सम्पूर्ण दर्शकवृन्दहरूलाई जय किसन बस्नेतको नमस्ते।
जय सर, आराम त हुनुहुन्छ?
एकदम ठिक छ।
ठिक छ है। के छ यति बेला चाहिँ सामाजिक सञ्जालमा तपाईँको त चर्चा एकदमै छ नि?
चर्चा भएकै राम्रो हो नि त, चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस् होइन, चर्चा भएकै राम्रो।
होइन?
कम्तीमा मलाई हराउन दिनु भएको छैन मेरा दर्शकवृन्दहरूले होइन, त्यसको लागि उहाँहरूप्रति म एकदमै धेरै धेरै मुरी मुरी आभारी छु।
यति बेला सामाजिक सञ्जालमा के आएको छ भन्दाखेरि रजत पट अङ्कल, यानि कि तपाईँले के अङ्कल भन्नुहुन्छ, चुल्ठे अङ्कल, उहाँले चाहिँ के बोल्नु भएको थियो, कसलाई ल्याउनु भएको थियो?
के आयो फेरि? ए चुल्ठे अङ्कल
अस्ति भर्खर तपाईँलाई थाहा छँदैछ, जितु नेपाललाई ल्याउनु भएको थियो होइन?
मैले हेरेको छु।
हेर्नुभयो होइन? जितु नेपाललाई ल्याउनु भयो उहाँले। जितु नेपालले त तपाईँको बारेमा अनर्गल कुरा गर्नुभएछ,
छैन छैन, उसले जितुले मेरो तारिफ नै गरेको छ। उसले के भनेको छ भने होइन, जय किसन बस्नेतको जतिको कमेडी होइन हामीले पनि गर्न सक्दैनौँ भनेको छ। त्यो त राम्रै हो नि।
तारिफ गरे हो र होइन? त्यो त ठिक छ, त्यो राम्रो लाग्यो मलाई चाहिँ, तपाईँको त्यो कुरा राम्रो लाग्यो मलाई होइन?
अरू के हो, मैले बुझिसकेँ के भन्नु खोजेको भनेर।
कमेडीमा तपाईँ पोख्त हुनुहुन्छ जितुभन्दा पनि भन्ने कुरा त्यो थाहा छ हामीलाई पनि होइन? तर
कमेडीमा मात्र होइन, म एक्सनमा नि पोख्तै छु उनीहरूभन्दा, म रोमान्टिक रोलमा नि पोख्तै छु, म सबैमा पोख्तै छु। म अलिअलि सिक्दै गरेको अलराउन्डर कलाकार नै मान्छु म आफूलाई, किनभने म हिरो पनि खेल्छु, म भिलेन पनि खेल्छु, म जोकर पनि बनिरहेको हुन्छु, कुनैमा के बनिरहेको हुन्छु होइन।
अलराउन्डर कलाकार
म जे छैन अलराउन्डर नै पर्फर्म गरिरहेको छु अहिलेसम्म।
मैले किन भनेको भन्दाखेरि चाहिँ होइन,
मैले हेरेको छु, म चुल्टे अङ्कलको सबै प्रोग्राम हेर्छु।
हेर्नुभयो, तर मैले यहाँनिर चाहिँ अलिकति मलाई डाउट लाग्यो के लाग्यो भन्दा यो अन्तर्वार्ता तपाईँ थोरै
के देखाउला, ल देखाउ त। जितु नेपाल पनि एउटा अर्ग्यानिक कलाकार हो होइन, उसको अभिनयलाई म एकदमै मान्छु। जितु नेपाल, हाम्रो माग्ने बुढा केदार घिमिरे होइन, उनीहरू एकदम नेचुरल एक्टिङ गर्ने मान्छे हो होइन। मलाई त तारिफै गरिरहेको लाग्छ है, खै तिमीहरूले के देखाउला भनेर।
तपाईँले चाहिँ यो सुन्नु है त शब्द चाहिँ,
ल
महारथी मै नि अहिलेका सामाजिक सञ्जालका हिरोहरू। जय किसनजी, म आज भन्छु दाइ, लौ त भनौँ भने टाइमिङका हिसाबले अब म चाहिँ स्टेज पनि प्रोग्राम गर्ने भएँ अहिले जस्तो क्यारिकेचर गरेर मात्रै सिनेमामा मभन्दा राम्रो कमेडियन, म
राम्रै भनेको त।
त्यो ठिक छ।
राम्रो हाँस्य कलाकार हो, राम्रो गरेको पनि हो।
अब सुन्नु न,
किन हो अहिले चाहिँ खालि त्यही बोल्नतिर मात्रै लाग्नु हुँदो रहेछ?
ए यो भने
बिहान भात खायो अनि कता छ क्यामेरा हिँडेको, कसो विषयमा बोल्ने, के गर्ने त्यो छ।
ल हेर्नु,
अब उहाँ पनि महाविद्वानै हुनुहुन्छ क्यार। यस्ता राम्रा मान्छेले चाहिँ राम्रो कर्म गर्नु पर्यो कि,
ल मैले बुझेँ, ल गरिदिएँ।
बुझ्नुभयो नि त?
ताकि त्यो कर्मको विषयमा अरूले बोलिदियोस्।
ल ल हेर्नु है तपाईँमा।
म भन्छु, यसको जवाब म दिन्छु। मैले मोबाइल टिभीमा हिजो दिइ पनि सकेको छु त्यो भिडियोमा होइन, पछि मैले डिलिट हानिदिएँ मात्रै होइन, त्यतिकै त्यो छोडिदियो त्यो कुरो होइन।
हजुर, किन हान्नु उठेछ?
सायद म अहिले फेरि हालिदिन पनि सक्छु त्यो भिडियो होइन, रिपिट पनि होइन।
ए अँ
लगभग लगभग हालेको 1-2 घन्टामा 1,14,000को भ्युज पनि आएको थियो। धेरै पछि युट्युब त्यति चल्दैन अहिले फेसबुक पेज जस्तो, तर पनि मैले पछि हटाइरहेको थिएँ, त्यो सायद त्यो भिडियो म हालिदिन पनि सक्छु फेरि रिपिट होइन। अब यसमा जवाब के भने होइन, जितुजीले जुन भन्नुभएको छ नि धेरै ठाउँमा बोल्नुहुन्छ भन्नुभयो भने त्यो मेरो काम हो क्या अहिले, त्यो जितुजीले अहिलेसम्म बुझ्नु भएको छैन क्या त्यो कुरा।
हजुर, उहाँले बुझ्नु
अच्छा हो, म युट्युबे हुँ। पहिला पहिला कलाकारहरूमा सबभन्दा पहिला युट्युब खोलेर अलि राम्रै तालले चलाउने मान्छेमा मै पर्छु, तर मैले खोलेपछि धेरै कलाकारहरूले अहिले युट्युब खोलिरहेछन्, गायक गायिकाले खोलिरहेछन्, कमेडी आर्टिस्टले खोलिरहेछन्, सबै खोलिरहेछन्।
हो हो, एक्ज्याक्टली,
तर जहिले गाली खाने बेला चाहिँ म हुन्छु कि पहिला मैले युट्युब खोल्दाखेरि साला हिरो भएर युट्युब खोल्छ, साला युट्युब यो ऊ भनेर भन्थ्यो क्या, तर अहिले सबले खोलिरहेछन् होइन।
हो हो।
टिकटक चलायो भने टिकटके भन्छ, भिखारी भन्छ, के के भन्छ होइन, युट्युबै भन्छ, फेसबुक चलायो भने फेसबुकै भन्ने होला होइन।
युट्युब चलाउँदा पनि युट्युबे भन्छ होइन? अब कसरी बाँच्ने हो?
अब मैले गर्ने चाहिँ के क्या, जस्तै तिमीले पनि युट्युब चलाउँछौ, तिम्रो मिडिया ताजा खबर, मेरो मोबाइल टिभी, अरू के के टिभी छ भन है, अब प्रचार गर,
हजुर हजुर, यहाँ धेरै छ
एक्सप्रेस खबर, एक्सप्रेस खबर,
के अरे एक्सप्रेस खबर नेपाल, ललुङ्गा मिडिया,
ललुङ्गा मिडिया,
जुनतारा खबर।
जुनतारा खबर, यहाँ टन्नै छ नि त, के अरे ताजा खबर टिभी,
जुनतारा खबर, हजुर, ल 10-15 जना हुनुहुन्छ उहाँ।
सबै छ। हाम्रो काम के हो, जे कन्टेन्ट आउँछ त्यो कन्टेन्टलाई क्रिएट गरिदिने हो क्या हामी नयाँ तरिकाले, त्यही होइन र। जस्तै अहिले
तपाईँलाई भन्न खोजेको जितु नेपालले चाहिँ के हो?
होइन उहाँले भन्नु खोजेको के नि त्यो छैन छैन, उसले होइन
तपाईँलाई रिस उठेको छैन? किन तपाईँ त्यसरी बोल्दै हिँड्ने रे? तपाईँलाई त नराम्रो सोच्नु भयो नि उहाँले।
होइन उसले नबुझेर हो, जितु नेपालले नबुझेर हो क्या त्यो भने।
तपाईँ एउटा कलाकार हो अरे, हेर्नुहोस् यत्रो फिल्म इन्डस्ट्री धानेको मान्छे होइन?
त्यसो भए म जितु नेपाललाई सोध्छु नि त, ऊ पनि कलाकार हो होइन। त्यही चुल्ठी अङ्कलकै प्रोग्राममा उसले प्रचण्डको, केपी ओलीको, बाबुराम भट्टराईको सबको क्यारिकेचर गरेको छ नि। दुनियाँको आवाज नक्कली निकालेर भात खान लात लाग्दैन जितु नेपाल भनेर मैले भने नि के हुन्छ? उसले नि कलाकारिता मात्र, मेरो पनि जसरी तिम्रो कलाकारिता काम हो भने होइन, अहिले मेरो युट्युब काम हो, तिम्रो पनि काम हो, हामी सबैको काम हो।
हो हो,
हामीलाई त युट्युबमा कन्टेन्ट चाहिएको छ, कन्टेन्ट आएपछि हामी हाल्छौँ, मेरो बोल्ने काम नै हो। तर एउटा चुल्ठे अङ्कलले त्यो हाम्रो अर्कोसँग हाम्रो के अरे पुण्य गौतमसँग चाहिँ मेरो फोटो नहाल्दै भए हुन्थ्यो होइन।
पुण्य गौतमसँग कम्पेयर कस्तो गरियो है तपाईँलाई र पुण्य गौतमलाई?
किनभने देखायो भने भिन्दै भिन्दै देखायो हुन्छ नि त, प्रायः जसो सिङ्गल सिङ्गलै देखाइन्छ।
किन नराम्रो हो र त्यो? तपाईँ पनि साथी हो नि पुण्य गौतमको, होइन र?
फोन आएको थियो थियो
अहिले पनि पुण्य गौतम फोन आइरहेछ।
हो र, उठाइदियो नि त, साँच्चै नै हो र चाहिँ पुण्य गौतम।
हजुर।
ए अब यो मान्छेको उमेर चाहिँ एकदम लामै छ यार, के भन्दो रहेछ हेर्नु न।
सुनौँ न लाउड।
उठाएर कुरा गरौँ न।
हेलो हेलो
लाउड।
हेलो,
हजुर हजुर भाइ कहाँ
हजुर म अन्तर्वार्तामै छु दाइ।
कति टाइम लाग्छ?
ए म अन्तर्वार्तामै छु, लाग्छ होला दाइ 20-25 मिनट जति।
कुन ठाउँ?
म अनामनगरमा छु दाइ, जय किसन दाईकोमा छु।
कुन ठाउँको इन्टरभ्यू हो? त्यहाँबाट आउनु त भण्डारखाल है।
ए हस् दाजु हस्,
राइट छ।
हजुर छ दाइ।
ल ल, म यहीँ छु है, यहीँ अब।
ए हस् दाइ हस्। ल
उमेर लामो छ पुण्य गौतम। अब पुण्य गौतम र मेरो चाहिँ सँगै नहाल्दा हुन्थ्यो, किनभने म चुल्डेङ्गल हाम्रो एकदम महापत्रकार प्रकाश सुवेदीजीलाई जहिले पनि धन्यवाद दिने कारण के हो भने होइन, उहाँले मलाई कहिले पनि हराउन दिनुहुन्न क्या, बेला बेलामा फोटो राखिदिनुहुन्छ। त्यो त एकदम उहाँले मलाई गरेको माया भन्छु कि म, माया हुन्छ।
रेस्पेक्ट हो, माया भनौँ न आज होइन।
रेस्पेक्ट त मैले उहाँलाई गर्नुपर्छ, किनभने मेरो उमेरको हिसाबले पनि होइन, सिनियरिटीको हिसाबले पनि कलाकारिताको क्षेत्रमा होइन मैले रेस्पेक्ट गर्नुपर्ने मान्छे हो होइन।
हजुर उमेरको हिसाबले पनि उहाँ।
उहाँले जयकिशनलाई चाहिँ हराउन दिनुहुन्न है भनेर होइन, उहाँले बेला बेलामा 2 हप्ता 3 हप्तामा बिराएर होइन मेरो फोटो देखाएर पनि सोधिरहनु भएको हुन्छ होइन।
तर जितु नेपालले भन्न खोजेको चाहिँ होइन,
त्यसको लागि प्रकाश सुवेदी, रजत पट अङ्कल, म चाहिँ चुल्टे अङ्कल भन्छु, उहाँलाई धेरै धेरै धन्यवाद। जितु नेपाललाई त्यही कुरा होइन, जितु नेपालजी तपाईँको जे काम छ हाम्रो पनि काम त्यही हो। तपाईँ अरूको डाँड गर्न छोडिदिनुहोस् के, तपाईँले छक्का पन्जा टिमलाई त डाहा गर्नु भयो, अब मलाई डाहा गर्न छोडिदिनुहोस्।
डाहा गरेकै हो।
त्यो म
तपाईँसँग केही छ रेसिपी जितुसँग?
छैन छैन, उहाँले आफ्नो होइन, उहाँले आफ्नो मनमा लागेको कुरा भन्न पाइन्छ, त्यो ठिक हो, तर मैले पनि मलाई मनमा लागेको कुरा त भन्न पायो नि त।
अनि किन तपाईँले तपाईँको बारेमा त्यस्तो कुरा अनर्गल कुराहरू गर्नु पर्यो भने? पायो। आज भनिदिनुहोस् जितु नेपाललाई चाहिँ आज भनिदिनुहोस् तपाईँको मनमा चाहिँ के लाग्यो?
जस्तै उसले
तपाईँले उहाँले जे जे भन्नुभयो नि होइन, तपाईँ त फिल्म काम गर्न नसके पनि, फिल्ममा डुबे पनि, फिल्म बनाउन नसके पनि होइन, बरु तपाईँले चाहिँ गएर बरु आफ्नो जुन जग्गा जमिनमा छ नि ड्रागन फ्रुटको खेती गरेको भए हुन्थ्यो भनेर भन्नुभयो कि
ड्रागन
यसमा म पनि सल्लाह दिन चाहन्छु उहाँलाई।
उहाँले? के भन्नुहुन्छ?
म जस्तै उहाँले मलाई सल्लाह दिनु राम्रो, कृषि प्रधान देश हो हाम्रो होइन, मेरो काठमाडौँमा जग्गा पनि टन्नै छ, मैले गरे पनि मिल्छ होइन।
हजुर
ड्रागन फ्रुट अथवा जेसुकै फ्रुट होस् अथवा मकै नै रोपे नि भयो, धान नै रोपे नि भयो होइन, तोरी रोपे नि भयो, जे रोपे नि उहाँको सल्लाहलाई मान्नुला, मानि पनि रहेको छु। म कृषि पनि गर्छु, मेरो बारीमा म आफै खेती गर्ने हो जहिले पनि खेतबारीमा।
उहाँको सल्लाहमा तपाईँ सहमत हुनुहुन्छ?
अब सहमत छु, कृषि प्रधान देश हो होइन, म पनि उहाँलाई एउटा सल्लाह दिन चाहन्छु होइन, यो बेकारमा यो बिचरा निर्माताहरूलाई किन फसाउनुहुन्छ फिल्ममा हिरो खेलेर होइन।
हजुर।
छक्का पन्जा टिम थियो र पो दीपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे माग्ने बुढा थियो र पो तपाईँ जतिको 1.5 फुटिया मान्छेलाई पनि हिरो भनेर उहाँले चिनाइदिनु भयो। अहिले उहाँहरूलाई तपाईँले होइन रिस डाहा गर्नुहुन्छ। यही चुल्ट्याङ प्रोग्राममा नि दीपक, दिपा, केदार घिमिरे माग्ने बुढा सबको उसले खेदो खनेको छ कि। अझ अर्को एउटा इन्टरभ्यू हेरेको थिएँ, केदार घिमिरेलाई के भनेको छ माग्ने बुढालाई, केदार घिमिरे भनेको होइन दीपक दिपाको पुच्छर हो, हनुमान हो, जे भन्यो त्यही मान्छ, दास भन्ने टाइपले उहाँले इन्टरभ्यू दिनुभएको छ कि।
त्यसो भन्न मिल्छ है?
उहाँ मिल्दैन त्यो, उहाँको त होइन होइन अन्त होइन, डाहा हो त्यो, डाहा हो।
भनेको के अहमता हो फिल्म धेरै खेलेर डाहा हो? किन फिल्ममा हिरो खेले म हिरो बन्न लायक हो भनेर हो?
होइन, म पनि सल्लाह दिन पाउँ न अब जितु नेपाललाई।
हजुर।
जितु नेपालले मलाई कृषि गर भनेर सल्लाह दिनुभयो, धन्यवाद जितुजी होइन। म पनि तपाईँलाई सल्लाह दिन चाहन्छु, तपाईँको जुन रङ्गढङ्ग अथवा होइन जुन कदकाठी अथवा जुन हिसाबको उहाँको बोलीचाली होइन, हजुर हजुर टाइपको होइन यो छ नि, तपाईँ पनि होइन यो बिचरा निर्माताहरूलाई नफसाउनुहोस् हिरो खेलेर होइन। जसरी योभन्दा अगाडिको फिल्म के अरे ह्यारी की प्यारी, हाम्रो डाक्टर साहब भोला रिजालको छोराले बनाउनु भएको पहिलो फिल्म नै
ह्यारी कि प्यारी के भयो? सुपर फ्लप?
पत्ता साहब सुपर फ्लप हाने, साम्राज्ञी राज्यलक्ष्मी शाह जस्तो राम्री हिरोइन पाउनु भएको थियो।
सुपर फ्लप नै हो
योपालि पनि नीति शाह जस्तो राम्री हिरोइन पाउनु भएको छ नेपाल के अरे मिस नेपाल होइन। भाग्यमा चाहिँ खप्परमा चाहिँ लेखेरै ल्यायो क्या।
होइन, आफैले भन्नुभएको छ त,
पक्का म सल्लाह दिन्छु जितु नेपालजी मलाई कृषि गर्नु भनेर ड्रागन फ्रुट रोप्नु भनेर सल्लाह दिनुभयो होइन। म तपाईँलाई सल्लाह दिन चाहन्छु होइन, तपाईँको बानी व्यवहार स्टाइल होइन, कुनै एउटा बरु सरकारी कार्यालयमा गएर एउटा पिउनको जागिर खानुहोस्, कुनै निर्मातालाई उहाँको बानी व्यवहार अनुसार भने नि ए मालिक हजुर हजुर यो टाइपको होइन।
त्यस्तो भन्न मिल्छ तपाईँले? होइन, के छ र बानी बेहोरा? होइन, पिउन चाहिँ नभन्नु न जय सर,
पिउन भने सानो चिज हो,
जितु नेपाललाई पिउन नभनिदिनुहोस् न, बिन्ती छ।
पिउन भने सानो चिज हो।
किन राम्रो हो ठुलो?
एउटा कार्यालय चलाउन सबैभन्दा ठुलो हात कसैको हुन्छ नि पिउनको हुन्छ। हाकिमहरूलाई चिया लानेदेखि पानी लानेदेखि लिएर
तर कसैले सोध्ला नि फेरि त्यो निच टाइपको चाहिँ किन बनाउन खोजेको होला जितु नेपाललाई भन्नु खोज्ला नि दर्शकले फेरि,
ए पिउन भने निज हो, तिमीले गाली खान्छौ नि भाइ, सबै यत्रो मिडियाले 15-20 वटा खिचिरहेको छ।
कतिपयले सोध्ला नि त,
पिउन भने त एउटा सम्मानित ऊ हो, मैले भने नि एउटा अफिस चल्नको लागि पिउनको धेरै ठुलो हात छ। जितु नेपालले त्यो पिउनको जागिर खायो भने उसले एउटा अफिस राम्रो तालले चलाउन सक्ला भनेर मैले भने, किनभने पिउन त सबभन्दा पहिला ढोकामै भेट्नुहुन्छ।
त्यो त हो थाहा छ।
अनि कोही पाहुनाहरू आयो भने कुनै अफिसमा आयो भने हजुर हजुर मालिक भनेर आएपछि होइन ए ठिक रहेछ भनेर होइन फर्स्ट इम्प्रेसनै राम्रो पर्छ नि, first impression is the last impression भन्छ नि त, त्यो हिसाबले भने मैले। किनभने उहाँ राम्रो कलाकार हो, तर हिरो खेलेर अरू निर्मातालाई डुबाउनु भएन नि त।
जय साहब,
चलोस् चलोस्, ज्वाइँ साहब चलोस्, राम्रो होस्, त्यो मनबाट कामना गर्छु। तर जयकिसन बस्नेतले 50वटा क्यामेरा अगाडि पछाडि राखेर बोल्छ भन्ने छ, मेरो कामै त्यही हो जितुजी। के गरौँ?
फिल्म बनाउन सक्दिनँ,
पशुपति फिल्म बनाउन किन नसक्नु?
फिल्म बनाए पनि पत्ता साफ हुन्छ, डुब्छ होइन?
म अहिले मूर्ख छैन नि त, म पागल होइन नि त।
उहाँले भनेको ठिक हो नि त है।
अहिलेको सिचुएसनमा म फिल्म, नेपाली फिल्म बनाउनलाई म होइन कुनै पागल होइन क्या। करोडौँ खर्च गर्नु छ। अगाडि प्रि प्रोडक्सनमा सबलाई हजुर हजुर गर्दै हिँड्नु पऱ्यो, सुटिङ सुरु भएपछि सबै कलाकार टेक्निसियनलाई हजुर हजुर भन्नु पऱ्यो, सिद्धिएपछि पोस्ट प्रोडक्सन हजुर चाँडै निकालिदिनु पऱ्यो भन्नु पऱ्यो, सबै सिद्धिन्छ। त्यसपछि मिडियालाई हजुर हजुर भन्दै पब्लिसिटी गर्नु पऱ्यो, गीत ट्रेलर रिलिज गर्यो, डलर खर्च गरेर युट्युबमा बुस्ट हान्नु पऱ्यो, भ्युज किन्नु पऱ्यो, कमेन्ट किन्नु पऱ्यो, लाइक किन्नु पऱ्यो।
भने त्यति गर्न तपाईँ हुनुहुन्न, त्यति गर्न
हुँदा हुँदा फिल्म जब हलमा आउँछ त्यसपछि नक्कली दर्शक पनि किन्नु पऱ्यो। म त्यति मूर्ख छु।
भनेपछि यति भनेपछि अब जयकिशनले फिल्मै नबनाउने, अब दर्शकले इच्छा कामना मनोकामना पुरा नगरिदिने दर्शकको चाहिँ तपाईँले।
म एउटा कुरो, म यो सिचुएसनमा होइन, म खेल्न त खेलिरहेको छु त, यहीँ छ त, अहिले पनि म सुटिङमै छु है, आज कि बुहारी, तर मेरो फिल्म म खेले मात्रै हो।
ए मदन ताम्राकार
यो हाम्रो आदरणीय पुराना निर्माता दाई मदन ताम्राकार दाई र हाम्रो वरिष्ठ द्वन्द्व निर्देशक एनबी महर्जन दाई, उहाँहरूको फिल्म होइन खेलिरहेको छु। यसपछि नै अरू पनि थुप्रै फिल्मको सुटिङ छ, तर म आफू चाहिँ बनाउँदिनँ क्या, किनभने म त्यति मूर्ख छैन क्या।
आफै लगानी गरेर अब फिल्म बनाउनुहुन्न, चेतिसक्नु भएको छ।
बनाउँछु कुनै दिन, कुनै दिन
तपाईँ उहाँले जितु नेपालले भन्नुभएको छ तपाईँलाई के भन्नुभयो भन्दाखेरि फिल्मबाट डुबे पनि बरु सिरियल बनाउनु, सिरियलमा खेल्नुहोस् भन्नुभएको छ तपाईँलाई।
सिरियल पनि बनाउला, उहाँको सल्लाह मनमा ल्याएको छु, बनाउला।
किन सिरियलमा खेल्न हो? जितु नेपालले नै सिरियल बनाएर उहाँले नै खेल्न चाहनु भएको छ कि होइन?
हो त होइन। एउटा कुरो जितु नेपाललाई म के भन्छु भने उहाँले सिरियल बनाउनुहुन्छ अथवा मुन्द्रेको कमेडी क्लब अथवा फिल्म खेल्नुहुन्छ, उहाँको काम हो नि त। जस्तै युट्युबमा हामी छौँ, युट्युबमा नि एउटा कन्टेन्ट क्रिएट गर्नु त्यो हाम्रो काम हो नि, अरूको कामलाई सम्मान गर्नु पऱ्यो भन्न खोजेँ मैले। जस्तै उहाँले पहिला त्यो टिकटक बन्द हुँदाखेरि हाम्रो ऋषि धमला काजु पत्रकारलाई इन्टरभ्यू दिँदाखेरि टिकटक बन्द गरेर एकदम सही गर्यो, ए पुरा यति बोलेको छैन।
हो
अनि टेलिभिजन बन्द भनेपछि के गर्नुहुन्छ नि भनेर ऋषि धमला प्याच, टेलिभिजन बन्द भयो भने त हामी सडकमा उत्रिन्छौँ, आन्दोलन गर्छौँ अरे।
ल
तिमीहरूको काम काम, अनि टिकटकमा आउने मान्छेहरूको काम चाहिँ काम होइन। टिकटकमै लाइभ आएर कैयौँ मान्छे करोडपति भएको छन्, टिकटकबाटै प्रचार प्रसार गरेर कैयौँ मान्छेले आफ्नो व्यापार व्यवसाय बढाइरहेछन्, कति मोडलहरूले काम पाइरहेछ, कैयौँ नयाँ प्रतिभाहरू आइरहेछ।
कति सहयोग गरिरहेछन्। एक्ज्याक्टली।
त्यही जितु नेपालको थोत्रो अनुहार मात्रै हेरेर बस्नुपर्ने हो र हामीले? यही जयकिसन बस्नेतको थोत्रो अनुहार मात्रै सधैँ हेरेर बस्नुपर्ने हो र? मेरो चाहिँ थोत्रो होइन फेरि,
आफैलाई आफूलाई थोत्रो भन्नुहुन्छ तपाईँ?
दर्शकहरूले गाली गरेर भनेर क्या। हामी त दिनदिनै आउँछौँ, हामी त दिनमा 15वटा 20वटा मिडिया मार्फत जहिले पनि म आइरहेको हुन्छु।
ए तपाईँ बाठो हुनुभयो।
जितु नेपाललाई भन्न चाहन्छु, एउटा फिल्म अथवा सिरियल भनेको के को लागि खेल्ने हो? दर्शकको लागि होइन त, दर्शकको माझ पुग्नको लागि होइन। मलाई फिल्म नबनाए पनि म दर्शकको माझ पुगिरहेको छु, यत्रो क्यामेरा चाहिँ छैन
ए तर पर्सनल सोधौँ जय सर, तपाईँ र जितु नेपाल बिच पर्सनल के दुश्मन त छैन नि?
छैन छैन, एकदम हामी जमानादेखिको साथी हौँ पहिलेदेखि।
केही छैन? किन भन्नुहुन्छ आज? ए तपाईँलाई त्यसरी पेल्नुको कारण चाहिँ केही न केही छ कि भन्ने लाग्यो कि मलाई चाहिँ।
छैन छैन, उहाँलाई मनमा लागेको कुरा भन्न नपाउनु ठिक छ त।
तर कतिपय चाहिँ उहाँ म विवादमा पर्छु भनेर पछाडि हटिराख्नुहुन्छ कि, तर त्यो अन्तर्वार्ता खुलेर बोल्नु भएको छ फिल्म चलाउनलाई हो।
छैन छैन, योपालि खुलेर बोल्नु भएको छ। दिपक हुनसक्छ, दिपक दिपालाई पनि उहाँले अनेकौँ कुरा भन्नुभयो, केदार घिमिरेलाई अनेकौँ कुरा भन्नुभयो होइन। म एउटा किटानका साथ होइन, दाबाका साथ लेखेर दिनु पऱ्यो भने लेखेर दिन सक्छु होइन। जितु नेपाल जतिको मान्छेलाई हिरो बनाउने भनेको होइन दिपक राजगिरी र दिपाश्री निरौला नै हो क्या।
हो है, उहाँहरू नभइदिएको भए हिरो बन्न सक्नुहुन्थेन उहाँ।
कुन यही त भन्दैछु, धेरै डाहा गर्नुहुन्न जितुजी, आफ्नै स्वास्थ्यमा असर पर्छ।
तर उहाँ
चिन्ता नै लिने हो भने देशको बारेमा लिनुहोस्,
मेरो बारेमा होइन,
भ्रष्टाचारी नेताहरूको बारेमा लिनुहोस्, काला बजारीहरूको बारेमा लिनुहोस्, जुन मैले लिइरहेको छु। कलाकार भनेको होइन पर्दाभित्रको मात्र हिरो बन्ने होइन क्या, पर्दा बाहिर पनि जो हिरो बन्न सक्छ त्यो रियल हिरो हो। ताली बजाएकोमा धन्यवाद।
किन भन्नु न, मलाई यो चाहिँ मन पऱ्यो कि
हो त, एउटा दिपक दिपा नआउने हो भने जितु नेपाल, केदार घिमिरे, माग्ने बुढो कुन एङ्गलबाट हिरो हुन्थ्यो
लायक पनि छैनन् भनेर हो।
होइन? त्यसो लायक नलायकको कुरा होइन, लायक नालायकको कुरा होइन।
त्यस्तो त कुरा गर्नुहुन्न, अभिनय खुबी हुनुपर्छ यहाँ चाहिँ।
यति मान्छ कि मान्दैन भन, यदि दिपक र दिपा नभए हो भने जितु नेपाल, केदार घिमिरे, धुर्मुस खै को को छ उनीहरू हिरो हुन सक्थ्यो? सक्दैन थियो नि, कुनै हालतमा सक्दैन थियो क्या। अनि त्यो हिसाबमा त कृतज्ञ हुने हो क्या उनीहरूसँग।
तर
अनि एउटा कुरो, दिपक दिपाले जितुलाई छोडाइ होइन क्या, मान्छेहरूले त्यो कमेन्ट गर्नेहरूले किन दिपक दिपाको खैरो खन्छन्, म अचम्म पर्छु क्या।
जितुले आफै छोडायो नि त।
म यसमा नै आउँदैछु। जस्तै होइन, दिपक दिपाको एकचोटि म पनि विरोधी भएको थिएँ महानायक काण्डमा, होइन।
हो त, हो
म एकदम उनीहरूको दिपक दिपाहरूसँग मेरो भेट पनि हुन्छ होइन।
हो,
त्यो बेला दिपाजी त जहिले पनि मलाई त्यही कुरा गर्नुहुन्छ, महानायक कुरो भन्नुहुन्छ, जे भन्नुहुन्छ हुन्छ होइन,
के भन्नुहुन्छ? भले तपाईँको प्रशंसा गर्नुहुन्छ, तपाईँले राम्रो बोलिदिनु भयो।
राम्रै भन्नुहुन्छ। अब त्यो बेला मैले दिपक दिपाहरूको होइन, दिपक भन्दा नि दिपाको मैले खोइरो खनेकै हो, किन राजेश हमालको म फ्यान हो।
हो,
तर यो म्याटरमा जस्तै होइन, त्यो केसपछि यदि जितु नेपाल सच्चा साथी हो भने दिपक दिपाको होइन, त्यो मुन्द्रेको कमेडी क्लबमा दिपाश्री निरौलालाई हटाएर करिश्मा मानन्धर ल्याउनु हुन्छ? त्यसलाई साथी भने त्यस्ता मान्छेलाई बुवासो भनिन्छ।
त्यसो भए जितु नेपाल बसो हुन् के हो?
बुवासो भने के थाहा छ? साथीभाइसँग सँगै सुत्छ अरे होइन, मरानघाट मसानघाट के भन्छ होइन, सँगै सुत्छ अरे, पेट मुसारिरहन्छ कि तातो बनाउँछ अरे, ओ मेरो साथीले कति माया गरेर पेट तातो भइरहन्छ नि, नङ्ग्रा हानेर पेट फाडिदिन्छ अरे कि, पेट फाटेर आन्द्रा भुँडी निकालेर खान्छ अरे क्या।
ए भनेपछि चरित्र डबल चरित्र भयो नि त्यसमा होइन?
एउटा दिपक दिपाको कहाँ चाहिँ गल्ती छ एउटा कुरो होइन हो।
भित्र भित्र
दिपाजीको एकचोटि कुनै बेलामा मुख चिप्ल्यो, त्यो हात नभएको जिब्रो कहिलेकाहीँ लटपटिन्छ, त्यसको उहाँले धेरै भुक्तान पनि गरिसक्नु भएको छ।
कहिले काहीँ चिप्लिन्छ हो,
तर आफ्नै एउटा युनिटको साथी जितु नेपालले के अरे मुन्द्रेको कमेडी क्लबबाट दिपाश्रीलाई त्यो अध्यक्षबाट हटाएर करिश्मा मानन्धर ल्याउँदाखेरि जो कोहीलाई पनि चित्त दुख्छ, दुख्छ नि, किन उनीहरू त एउटा ग्रुप हो नि त, छक्का पन्जा युनिट टिम।
दुख्छ है।
म एकदम केदार घिमिरे माग्ने बुढोको चाहिँ एकदम प्रशंसा गर्छु कि उसले होइन तत्त चित्त लगाएर होइन छक्का पन्जा युनिटमा छ क्या, त उसलाई फाइदा पनि छ नि त
उहाँले छोड्नु भएन कि हो नि, उहाँ नभए त्यो फिल्म पनि फ्लप हुन्थ्यो, चल्दैन थियो अरे भन्छन्।
होइन। त्यसमा यसले एउटा छ माग्ने बुढाको नि धेरै हात छ।
माग्ने बुढाको पनि एक नम्बर हात छ अरे कि।
अहिले ब्रेकअप सङमा हेर न कस्तो राम्रो नाच्दैछ, मै हो भन्ने हिरोहरूलाई पानी पानी बनाइदिएछ नि।
ल हेर्नुहोस् त डान्स खर्च पनि कति गइरहेको छ त्यो गीतमा हेर्नु न।
अनि माग्ने बुढाले मात्रै चल्यो भन्ने पनि हुँदैन क्या, सबको जितुको नि हात छ, दिपक राजगिरी, दिपा निरौला सबैको हात छ।
हो,
अझ विशेष हात दिपक राजगिरीको छ, किनभने उहाँको कथा पटकथा संवाद, अझ विशेष गरी पटकथामा धेरै दखल छ क्या दिपक राजगिरी, किनभने उहाँ पनि सानै बच्चादेखि नै अति नै फिल्म हेर्ने मान्छे हो क्या।
एकदम मेहनत गर्नुहुन्छ उहाँले। हो,
किनभने दिपक राजगिरी हामी एउटै सँगै छिमेकी हौँ।
ए थानकोटै होइन त?
हामी सानो हुँदाखेरि त्यहाँ बलम्बुमा, थानकोटमा अथवा मखनमा अथवा पाटन गल्लीमा, भक्तपुरसम्म हामी भिडियो हेर्न जान्थ्यौँ। पहिला भिडियो पार्लरहरूको चलन थियो कि, जहाँ गए पनि दिपक राजगिरी चाहिँ पछाडि ट्याक्क बसिरहेको हुन्थ्यो कि, कपाल एकदम स्ट्रेट थियो त्यो बेला होइन, तलतिर झारेर हुन्थ्यो होइन। हामी चाहिँ शक्ति कपुर भन्थ्यौँ उहाँलाई। हामी त बच्चा बच्चा थियौँ, उहाँ त अलिक सोभित दाई भन्दा पनि सिनियर हो नि त।
ए शक्ति कपुर।
अनि शक्ति कपुर आएको कि छैन भनेर भन्थ्यौँ कि हामी।
ए
अनि दिपक राजगिरीले त्यो फिल्म हेरिरहेको छ भने, त्यो भिडियो हेरिरहेको छ भने होइन, त्यो बेलादेखि उहाँ बाल्यकालदेखि नै फिल्ममा फिल्मै खाने, फिल्ममै सुत्ने, फिल्म नै हरेक चिज फिल्म भनेर बसेको मान्छे हो क्या दिपक राजगिरी। उहाँको पटकथा, संवाद, कथाको सबैको हात छ क्या। माग्ने बुढाको पनि हात छ, जितु नेपालको पनि हात थियो होला, धुर्मुसको पनि थियो होला, सुन्तलीको थियो होला, सन्दीप छेत्रीको थियो होला, धेरैको छ नि, बुद्धि तामाङ, त्यो हाम्रो काली बुढी आमा, धेरैको हात छ फिल्म चल्नमा होइन। तर विशेष हात दिपक राजगिरीकै हो। र जितु नेपाल जतिको मान्छेलाई हिरो बनाउने श्रेय कसैलाई जान्छ भने दिपक दिपालाई जान्छ होइन। त्यति धेरै होइन एहसान फरामोस पनि हुनुहुन्न जितुजी।
ठिक छ, यो बारेमा चाहिँ हामी पछि पनि कुरा गर्छौँ।
तपाईँले एउटा चिज मलाई बोल्नुभयो, मैले 50वटा चिज तपाईँको बारेमा बोलिसकेँ। मलाई कसैले इँटले हान्छ भने म ढुङ्गाले हान्छु,
तपाईँलाई यो बोले बापत तपाईँलाई धम्की आउन सक्छ सर?
कसले हान्ने हो त
तपाईँलाई सिधै बोल्नुभयो होइन, अनि जितु नेपालले तपाईँलाई के भन्न सक्नुहुन्छ?
भन्यो भने सुन्नुलाई
फेरि भिडियो हटाऊ भन्नुला, हामीले भिडियो हटाउनु पर्ने बाध्यता होला, के हो यो?
हिजो मैले हटाएको
हजुर के हो खासमा चाहिँ?
होइन। एउटा कुरो होइन,
होइन सत्य कुरा बोल्नु भएको छ, ठिक छ होइन, उहाँले मनमा लागेको कुरा तपाईँ
होइन मैले भने जितु नेपाल एकदमै नेचुरल एक्टिङ गर्ने कमेडी कलाकारहरूमा मलाई एकदमै मनपर्ने मान्छे, माग्ने बुढो पनि हो है फेरि। अरू चाहिँ त्यो अलिकति मुख बगाउने, केराको चिप्ला के अरे बोक्रामा चिप्लेर लड्ने त्यो टाइपको कमेडी गर्छ भने जितु नेपाल, केदार घिमिरेहरू चाहिँ होइन आफ्नै पारामा के एउटा छुट्टै स्टाइल छ, त्यो राम्रो होइन।
मुख बङ्गाएर होइन,
तर अरूलाई त्यो भन्नु, तर मलाई चाहिँ नराम्रो लागेको छैन त्यो हेर्नु
तपाईँलाई लागेको छैन नि नराम्रो, चित्त दुखाएको छैन रहेछ,
छैन। कम्तीमा मेरो नाम लिइदिनु भयो, त्यसको लागि प्रकाश सुवेदी चुल्ठे अङ्कललाई धन्यवाद। जितु नेपालले मेरो बारेमा व्याख्या गरिदिनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद, धन्यवाद।
तपाईँले धन्यवाद चाहिँ दिनुहुन्छ होइन त?
किनभने मलाई हराउन दिनु भएको छैन।
तपाईँको कुरा काटिँदा पनि धन्यवाद दिनुहुन्छ होइन, चाहे दुश्मनै किन नहोस् होइन त?
जबसम्म कुरा काटिँदैन तबसम्म सफल भएको जस्तै लाग्दैन अरे कि नेपालमा।
हवस् सर, समय संवाद र हजुरलाई धेरै धेरै धन्यवाद छ है।
हवस्, धन्यवाद। अन्तिममा के भन्न चाहन्छु भने जितु नेपालको बारेमा केही बोल्यो, जितुजी नरिसाउनु होला, तपाईँले 1 हान्नुभयो, मैले 10 हाने होला होइन। तपाईँ फेरि अर्को 10 हान्नुहोस्। म पछि कृषि पछिको व्यवसाय भनेको मेरो युट्युब हो, अनि म युट्युबमा काम गर्नु नपाउनु के गर्नु? म पशुपतिमा गएर बोटको र थाल लिएर भिख मागेर बस्छु? तपाईँको टाउकोमा पो हात राख्ने के अरे दिपक दिपा थियो, मेरो को छ,
कोही छैन रहेछ?
को छ भने अहिले मलाई फिल्म खेलाउने मान्छे सबै विदेश छन्, कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्, कोही क्यानाडा छन्, कोही जापान छन्, कोही कता छन्।
ए नेपालमा छैन?
नयाँ मान्छेहरूले मलाई खेलाउँदैन।
अनि म दर्शकहरूसँग पुग्ने माध्यम के त? यही युट्युब होइन, टिकटक होइन, फेसबुक होइन।
यो सुनेपछि त
अनि म के गरौँ? जितुजी तपाईँको जस्तो टाउकोमा हात राख्ने दिपक दिपा मसँग छैन। तपाईँ जतिको मान्छेलाई हिरो बनाइदियो दिपक दिपाले, म त अलरेडी 200-400वटा फिल्मको हिरोइ हुँ मान्छे। अनि म के गरौँ? भिख मागौँ? युट्युब नचलाएर के गरौँ? के एउटा घर लिजमा लिएर रन्डी अखडा खोलौँ, दलाली गरौँ?
त्यो नभन्नु न सर,
सोधेँ मैले, के गरौँ? नेता बनेर रवि लामिछाने पत्रकारबाट नेता बन्यो, म पनि कलाकारबाट नेता बन्नलाई नाना थरी भाषण गर्दै भ्रष्टाचारी नेता बनु, सहकारी ठग बनु। के दुर्गा प्रसाईले भनेका मारवाडी खै को परिवारका मारवाडी भने जस्तै काला बजारिया गरौँ? के गरौँ? तेरो काम काम, अरूको काम चाहिँ काम नै होइन।
त्यो नभन्नु न।
म्याचिथर्ने।
Thank you so much sir.